आफ्नो सोख पुरा गर्नुहोस्, जिन्दगी त एक दिन आफै आफ पुरा हुनेछ। नमस्ते अनि मेजोर यहाँहरू सबैजनालाई र तपाईँहरूले पछिल्लो दुई भिडियोजमा देखाउनु भएको माया अनि प्रतिक्रियाको निम्ति धेरै धेरै धन्यवादी छु। र आजको यस अन्तिम सन्दकपू सिरिजको एपिसोडमा यहाँहरू सबैजनालाई स्वागत गर्दै आजको यस भिडियो पनि उत्तिकै रमाइलो हुन्छ भनिकन आशावादी बनेको छु। आउनुहोस्, ढिला नगरिकन यस भिडियोलाई पनि सुरु गरौँ। सो गाइस, यहाँ अहिले चाहिँ हामी सन्दकपू पुग्नु आँटेको छ। आज हल्ट हाम्रो त्यहीँ हो, हल्ट चाहिँ हाम्रो हो।
धेरै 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 थाकेको अवस्था।
So how was the trek, Salu?
It was enjoyable and it was a blend of everything. Like अब थाक्यो पनि, मजा पनि आयो होइन।
Okay.
अन्त मेन कुरा चाहिँ हाम्रो विस पुरा भयो, हामीले इन्जोय गऱ्यौँ।
Yeah.
अन्त
वेदरको लागि चाहिँ के भन्न चाहन्छस्?
वेदरको लागि thank you so much God for this weather,
गडले चाहिँ हामीलाई फेभर गरेको आज। हिजोसम्म पानी परेको थियो पुरा।
अब हामी सन्दकपू पुग्न आँट्यौँ। यहाँको चाहिँ rest
because it was not possible होइन if rain अब
If rain continues.
Yeah, because हामी ट्रेक गर्नु सक्दैन थियो नि त, भिज थियो होइन। अन्त फेरि हाम्रो एउटा मात्रै अम्ब्रेला थियो, that's why एउटा चाहिँ थियो,
Yes.
हजुर।
तर पनि फेरि भारी हुन्छ नि त बोक्यो भने चाहिँ हो।
मैले चाहिँ रासिन लिएर आएको नि सन्दकपूबाट।
भारी हुन्छ।
कति केजी गहुँ अरे?
तपाईँ त
गाउँ पाइरहेछ।
7 केजी गहुँ, 7 केजी गहुँ र 3 किलो आँटा लिइकन आएको।
एक्लै बोक्नु सक्नु पर्ने हो त यो।
Main reason why we stayed there in Aal was like यहाँ चाहिँ थुप्रै टुरिस्टहरू हुन्छ हो, अनि अलिकति क्राउडेड हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ we stayed there. अनि त्यहाँनिर रमाइलो थियो, शान्ति थियो, तर we have no choice, we have to stay here आजको दिनमा। तर एक रात हो, वान नाइट भइहाल्छ भनेर, because we almost cover the ठिक ठिक पार्टहरू, घुम्नुपर्ने पार्टहरू होइन, सबै घुमिसक्यो। सो या
साइकल दुइटा निले ভালো হইতো না।
सन्दकपू चाहिँ यस्तो छ, क्राउडेड भइदिइसकेको छ। तपाईँको यहाँ के छ भन्दाखेरि चाहिँ रोडदेखि लेफ्ट साइडमा तपाईँको इन्डिया पर्छ, अनि राइट साइडमा चाहिँ तपाईँको फेरि नेपाल पर्छ। योहरू सबै नेपाल पर्छ। यप,
हामी यो बाटो आएको
यही बाटो त हो।
गाडीमा आएको हौ? तल हो न होमस्टे।
सलो हिँड्छ, हिँड्नु चाहने
म हिँड्नु चाहन्छु।
तिमी हिँड्दै गर, हिँड्दै गर बिखेसम्म।
अझै
भोलि त्यहाँ भेट्छ हामी।
म हिँडेर माने भन्नु जान्छु नि, प्लिज।
जान चाहन्छु भन्न।
जानु चाहन्छु, हिँड्छु नि भन त।
म हिँड्छु।
तर यति मजा आयो मलाई चाहिँ। वेदरले पनि साथ दिएछ होइन।
वेदरले चाहिँ म त वेदरसँग त
हामीले चाहिँ यहाँ तल एउटा हटमा चाहिँ अलरेडी बुक गरिसकेको छ।
गाडीमा आएको त अन्त
हुन्छ, यहाँबाट जाँदा पनि हुन्छ।
ए उयो गाडीमा आएको हिजो,
अगाडि गाडीमा आएको होइन हामी चाहिँ।
अगाडि गाडीमा आएको।
ए चिनेछौ?
यताबाट जाउँ न, ड्राइभरलाई भेट्छ होला हामी।
हिँड्न यताबाट किन
छैन हौ ड्राइभर।
ड्राइभर तल बस्छ नानी।
किन
ए गाडी चाहिँ यहाँ राख्छ,
ड्राइभर उतल बस्छ नि त ड्राइभर।
गाडी हेर्दै बस्छ नि।
हजुर बहिनी, हजुर
यहाँ तलको हटमा चाहिँ हामीले हिजै अलरेडी बुक गरिरहेको छ। सो आज गएर त्यहाँ गएर रेस्ट मात्रै गर्नु छ।
मेरो अवस्था
गम्सको अवस्था यस्तै छ।
के गर्नु नि, बोक्नु नै पर्यो।
बिहानदेखि ट्रेक गरेकोले हामी सबैजना धेरै थाकेका थियौँ र जब हामी सन्दकपूको यस फरेस्ट कटेजमा आइपुग्यौँ, हामी धेरै आनन्दित बनेका थियौँ र केही समयको निम्ति रेस्ट गरेर सन्दकपूको एउटा रेस्टुरेन्ट जहाँ मिठो मिठो थुक्पा अनि तातो तातो मोमो पाइँदो रहेछ, त्यहाँ गएर हामी अझै आनन्दित बनेका थियौँ।
ओ गाइस, अहिले चाहिँ हामीलाई ओभरै भोक लागेको अवस्था हो। सो अलिकति रेस्ट गरेर चाहिँ we are here in a restaurant. यहाँ चाहिँ लकिली चाहिँ यहाँ चिकन मोमो अभाइलेबल रहेछ हो, विथ सुप एन्ड थुक्पा पनि।
थुक्पा पनि भोक लाग्यो।
सो हामी चाहिँ आज चिकन मोमो खान्छौँ विथ सुप, अनि let's see momo पनि के अरे थुक्पा पनि हुन्छ होला, अब के के हुन्छ खाइदिउँ होइन।
तातो तातो मोमो अनि मिठो थुक्पा खाइसकेपछि हामी सन्दकपूमै अवस्थित एक भ्यू पोइन्ट जहाँबाट सन्दकपूको पुरै नजारा देखिने रहेछ त्यहाँ गयौँ। तर साँझ परेको कारणले हामीले पुरै नजारा भने देख्न सकेनौँ। तर हामीले बाटोमा यति प्यारो पप्पीसँग भेट्यौँ जससँग समय बितेको हामीलाई थाहै भएन। त्यस सानो पप्पीसँग खेल्दा खेल्दा झमक्क रात परेछ र हामी त्यत्तिकै निदाउन पुग्यौँ। र बिहान बिउजन्दा सन्दकपूको रमणीय दृश्यसँग हामी सबैजना धेरै लोभिएका थियौँ।
यो चाहिँ यसलाई चाहिँ हिजो हामीले पाएको, यसलाई हामी घर लाँदैछ। हात दे, हात दे, हात दे, हात दे, हात दे, हात दे। Good morning guys, it's day 3 in Sandakphu. So आज चाहिँ हामी चाहिँ आज अघि उठेर फ्रेस भयो हो, अब चिया खाँदैछ ब्रेकफास्ट है। अनि हामी ब्रेकफास्ट गरेर चाहिँ आज चाहिँ हामी हाम्रो घरतर्फ लाग्छौँ। सो I hope तपाईँहरूलाई यो पुरा सन्दकपूको सिरिज राम्रो लाग्यो भनेर, एक्सक्युज मी, राम्रो लाग्यो भनेर है। सो यहाँ तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। हामी पनि जान्छौँ नि तलसम्म, मिल्छ?
जानुहोस् न, पछाडि अलिकति खाली छ।
ए सो हाम्रो ट्रिप चाहिँ यतिकै एन्ड हुन्छ। अब हामी ओह्रालो जाँदैछौँ।
मजा आयो एकदम ट्रिपमा।
बाई बाई सन्दकपू भन्नै पऱ्यो अब लास्टमा होइन।
Bye bye Sandakphu.
Bye bye.
हिजोदेखिको चाहिँ वेदर चाहिँ एकदम राम्रो भयो, आज पनि राम्रो छ। लकिली दुई दिन चाहिँ हामीलाई राम्रो वेदर भयो। अस्ति आउने दिन चाहिँ अलिकति पानी परेको थियो र आज तल हामी कालपोखरीमा एकछिन त्यहाँनिर फोटोहरू खिच्छौँ। त्यहाँ हुँदै सिधै अब माने भन्ज्याङ।
त्यहाँ पनि त्यस्तो लागेन हौ आज।
यो थियो सन्दकपू सिरिजको अन्तिम एपिसोड। यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अनि सुझाव दिन नभुल्नुहोला। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूको सब्सक्रिप्सन अति नै महत्त्वपूर्ण हुन्छ, त्यसैले सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much for watching. Stay safe everyone.